श्रीमन शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हेल्थ सेन्टरद्वारा सञ्चालित 3 महिने वैदिक तथा वैज्ञानिक वास्तु तालिम जुन मास्टर लेभलको वास्तु कोर्समा सहभागी यहाँहरू सबैजनालाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वास्तु ज्योतिष र त्यसै गरी ग्रहहरूका विशेषताहरू र ग्रहहरूले चाहिँ वास्तुमा पार्ने प्रभावका विषयमा र ग्रहहरूले मान्छेको शरीरका विभिन्न अङ्गहरूमा पार्ने प्रभावहरू अनि विभिन्न भावहरूको बारेमा गत कक्षाहरूमा अध्ययन गऱ्यौँ र वनस्पतिहरू कुन कुन ग्रहका कुन कुन वनस्पतिहरू हुन्छन् भन्ने विषयमा पनि हामीले गत कक्षामा अध्ययन गऱ्यौँ। र हामीले अब यो वास्तु यो दोष यो दिशा अनुसारको चाहिँ वास्तु दोषको विषयमा हामीले अगाडि पूर्व दिशाको अध्ययन गरिसकेका थियौँ। अब हामीले त्यसबाट अगाडि बढेर पश्चिम दिशा है, पश्चिम दिशा दोषको चाहिँ विषयमा हामी अध्ययन गर्छौँ। पश्चिम दिशा दोष, पश्चिम दिशाको स्वामी वरुण, आयुध, पाश एवं प्रतिनिधि ग्रह शनि हुनुहुन्छ। पश्चिम दिशाबाट कालपुरुषको पेट, गुप्ताङ्ग एवं यो जननेन्द्रियको चाहिँ विचार गरिन्छ। यदि यस्तो घरको मुख्य बाटो पश्चिम दिशा भएको छ भने त्यो गलत हो। यसकारण गृहस्वामीको आम्दानी ठिक रहँदैन र उसलाई गुप्ताङ्गको रोग हुन्छ। यदि घरको पश्चिम दिशामा दरार छ, यदि घरको पश्चिम दिशामा दरार छ भने पनि गृहस्वामीको आम्दानी अव्यवस्थित हुन जान्छ। यदि घरको प्रवेशद्वार पूर्वमा छ, पूर्ण स्वच्छ र सफा छ र पश्चिममा ठुलो चाहिँ पत्थरे, चट्टान वा कुवा वा दरार छ भने गृहस्वामीको आम्दानी ठिक हुन्छ, तर उसको अतिरिक्त आम्दानी हुँदैन। आम्दानी ठिक हुन्छ तर अतिरिक्त आम्दानी हुँदैन। यदि चाहिँ पूर्व ठिक छ है, पूर्व चाहिँ ठिक छ भनेदेखि आम्दानी ठिक हुन्छ तर अतिरिक्त आम्दानी हुँदैन। जस्तो कतिपयले चाहिँ एउटा व्यवसाय गर्नुभएको हुन्छ, मूल पेसा, तर चाहिँ आम्दानीका विभिन्न स्रोतहरू हुन्छ। पश्चिम भागको र दरारको कारक केतु, कुवाको कारक चन्द्रमा, चट्टानको कारक मङ्गल र शनि। अब केतु चन्द्रमाको मिल्दोजुल्दो प्रभाव त्यो घरमा बस्ने मानिसमा पर्दछ है। यस्तो स्थितिमा घर मालिक अवरोध, सङ्घर्ष र असफलताको शिकार हुन्छ है। कारण परस्पर झगडा नभएर पनि पति वा पत्नीद्वारा बारम्बार यात्रा गर्नु वा नोकरी गर्ने स्थान टाढा हुन पनि सक्छ है। यो चाहिँ पति पत्नीहरू चाहिँ सँगै रहन नपाउने र त्यसको कारण चाहिँ के भन्दाखेरि उनीहरूको मनमुटाव, झगडा, डिभोर्स त्यस्तो होइन, विभिन्न कारणहरू, कहिले चाहिँ घरायसी कारणहरूले कसैको हुन्छ नि अब पुर्ख्यौली घरमा कामहरू हुने, कसैको चाहिँ जागिर पेसा व्यवसाय, विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ टाढा टाढा हुनुपर्ने अवस्था रहन्छ। पश्चिममा भान्सा छ भने गृहस्वामीले धेरै धन कमाउने तर त्यो धनमा शक्ति हुँदैन। यस्तो कतिको धन हुन्छ तर त्यो कुनै पावर चल प्रतिष्ठा पाउँछ, धन मात्रै हुन्छ। र यदि ठिक पश्चिममा अग्निस्थल छ भने यस्तो घरमा निवास गर्ने मानिसलाई गर्मी, पित्तको समस्या हुन्छ। शनि मङ्गलको प्रभावको कारणले यस्तो चाहिँ समस्याहरू हुन्छ। पित्तको समस्या भनेको चाहिँ शरीरभित्र चाहिँ जलन हुने, बढी मात्रामा हिटको समस्याहरू त्यो व्यक्तिमा रहन्छ।
घरको ढोका सानो छ भने के, त्यसै गरी यदि छ भने यदि पश्चिममा पूजास्थल छ भने गृहस्वामी ज्योतिष तन्त्र मन्त्र एवं अरू गुण विद्याको जानकार हुन्छ। यदि पश्चिममा टोयलेट पुरानो गोदाम छ भने गृहस्वामीमा राहुको प्रभाव रहन्छ। यो राहु प्रभाव अचानक लाभ दिलाइरहनेछ, अचानक लाभ दिलाइरहने। गृहस्थल गृहको आँगन, कोठा तथा बरन्डाको पश्चिमी भाग होचो छ। गृहस्थल गृहको आँगन, कोठा तथा बरन्डाको पश्चिमी भाग होचो छ भने अपयश प्राप्त हुन्छ र धननाश हुन्छ। पश्चिमभन्दा पूर्वमा खाली स्थान कम छ भने छोरा सन्तानको हानि हुन्छ। पश्चिम भागको झुपडीहरू, कोठा, कुटी इत्यादिको भुइँमा गृहको मुख्य वास्तु स्थलको स्तरले निम्न भयो भने अपयश प्राप्त भएर अर्थ हानि हुन्छ। त्यसैगरी पश्चिम भागमा स्थित नैऋत्य दिशामुखी छ। पश्चिम भाग लामो रोगले असामयिक मृत्यु र आर्थिक हानि नोक्सानीको सम्भावना रहन्छ। पश्चिम भागको ढोका, पश्चिम चेनपट्टिको ढोका वायव्यमुखी छ भने अदालती झगडामा वृद्धि भएर धनहानि हुन्छ। पश्चिमतिर प्रतीक्षालय मुख्य वास्तुको स्तरभन्दा निम्न छ भने धनहानि हुन्छ र अस्वस्थता महसुस हुन्छ। पश्चिम भागको पानी वा वर्षाको पानी पश्चिमबाट बाहिर निस्कन्छ भने पुरुष लामो रोगको शिकार हुन्छ। पश्चिम भागको पानी वा वर्षाको पानी पश्चिमबाट बाहिर निस्किन्छ भने, पश्चिमबाट बाहिर निस्किन्छ भनेदेखि त्यो चाहिँ घरको पुरुष चाहिँ रोगी हुन्छ। त्यसै गरी घरको पर्खालमा कालो कलुटो गहिरो निलो रङ लगाएको छ त्यस र त्यो घरमा चाहिँ अँध्यारो बनाइएको छ भने पर्दा धेरै छ र रहस्यमय ढोका छ भने यस्तो गृहस्वामीको कुण्डली शनि ग्रहले प्रभावित हुन्छ। अब यसको लागि चाहिँ उपाय के हुन्छ त भन्दाखेरि उपाय चाहिँ स्थापना गर्नुपर्छ। त्यसै गरी शनिबारको व्रत राख्ने, शनिबारको दिन पारेर वरको वृक्षमा पानी हाल्ने है। अब यहाँ वरको वृक्षमा पानी हाल्ने भन्ने चाहिँ यसको उपाय। अब पश्चिम दिशाको स्वामी ग्रह शनि र पश्चिम दिशा भनेको तन्त्र मन्त्र ज्योतिष र रहस्य दिशा। अब माथि भनिएका दोषहरू देखियो भने निम्न उपायहरू गरेर यसको पनि निवारण गर्न सकिन्छ। शनिको प्रभावबाट बच्न र शनिको कृपा प्राप्त गर्नको लागि सकभर शनिबारको दिनमा सकभर शाकाहारी खाना खाने, व्रत बस्ने अथवा व्रत बस्न नसके पनि शाकाहारी खाना खाने है। यो के छ भने हाम्रो वैदिक वास्तुमा ग्रह र ज्योतिषसँग पनि प्रत्यक्ष सम्बन्ध राखिने हुनाले हामीले गृह वास्तु मात्रै नभइकन त्यो व्यक्तिको चाहिँ जीवनलाई पनि सन्तुलन गर्ने प्रयास गरिने हुनाले हामीले शनिबारको व्रत अथवा शनिबार सात्विक भोजन गर्ने र शनिबार बाहिर भोजन नगर्ने लगायतका चाहिँ उपायहरू गर्न सकिन्छ। यिनीहरूले रिलेसनसिप इस्युहरू जसको चाहिँ बुढाबुढीको चाहिँ झै झगडा हुने अथवा प्रेमी प्रेमिकाकै कसैको लभ ब्रेकअप भइरहने, तिनीहरूको टिक्दै नटिक्ने होइन, यस्ता खालका मान्छेहरूलाई राम्रो बेस्ट रेमेडिज भनेको मङ्गलबार र शनिबार माछा मासु नखाने, के अरे शनिबार र सकभर बाहिर खाना नखाने, यो उपायहरू तिनीहरूलाई दिनुपर्छ। र जसको चाहिँ शनि ब्यालेन्स हुन्छ त्यसको चाहिँ नि घरमा पश्चिम दिशा चाहिँ इम्ब्यालेन्स छ भने पनि त्यो व्यक्तिलाई चाहिँ त्यसको चाहिँ कुप्रभाव पर्दैन। हामीले कति घरमा देख्छौँ है, त्यो घरको निरीक्षण गर्दाखेरि वास्तु दोष भेटिन्छ तर ठिकठाक हुन्छ सपरिवार। त्यो किन भन्दाखेरि उनीहरूले त्यो जुन दिशा मा चाहिँ वास्तु मिलेको छैन, उनीहरूलाई थाहा छैन त्यहाँ वास्तु मिलेको छैन भन्ने पनि थाहा छैन, तर उनीहरूको कुण्डलीमा कहीँ कतै गुरु ग्रहको राम्रो प्रभाव रहेछ भनेदेखि अब उनीहरूले के गरेको भने यति ज्ञान चाहिँ उनीहरूले प्राप्त गर्छ कि त्यो दिशासँग सम्बन्धित देवताको चाहिँ भक्ति अथवा त्यसको पूजा अथवा त्यसको चाहिँ कुनै न कुनै तरिकाबाट त्यसबाट कृपा प्राप्त गरेको हुन्छ र त्यो ग्रहलाई चाहिँ राम्रो बनाएको हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो व्यक्ति त्यो हुनाले वास्तुको लागि पनि हामीले पश्चिम दिशामा समस्या दिन्छ भन्दाखेरि समस्या छ, समाधान गर्नको लागि चाहिँ अरू रेमेडीहरू प्रयोग गर्न सक्ने अवस्था छैन, त्यसको आर्थिक हैसियत छैन है। अब हैसियत भइदियो भने त्यो मान्छेले चाहिँ गर्ने मान्छे हो है भनेदेखि त्यसको अवस्था त्यस्तो नाजुक छ भनेदेखि अब हामीले त्यसलाई चाहिँ ठुला ठुला उपायहरू अब पछि आउँछ, हामी चाहिँ जान्छौँ, हामी चाहिँ विभिन्न उपायहरू त्यसका चाहिँ रेमेडिजहरू थुप्रै हुन्छन्। हाम्रो रुद्राक्षका चाहिँ रेमेडी हुन्छन्, क्रिस्टलका हुन्छन्, अरू विविध हुन्छन्, यन्त्रहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्, कलर रेमेडिजहरू हुन्छन्। तर हामीले चाहिँ निःशुल्क खालका उपायहरू पनि जानिराख्नुपर्छ, किनभने कति मान्छेहरूको चाहिँ नि जिन्दगीलाई बेटर बनाउनको लागि हामीले उनीहरूलाई चाहिँ निःशुल्क अर्थात् त्यहाँ खर्च नहुने तरिकाबाट पनि हामीले तिनीहरूको जीवनस्तर सुधार्नको लागि दिनुपर्ने हुन्छ। अब त्यसै गरी उत्तर दिशा, उत्तर दिशाको स्वामी कुबेर, आयुध गदा एवं प्रतिनिधि ग्रह बुध हो। उत्तर दिशाबाट कालपुरुषको हृदय एवं छातीलाई विचार गरिन्छ। जन्म कुण्डलीको चौथो भाव यसको कारक स्थान हो। उत्तर दिशाको चाहिँ कारक भाव भनेको चौथो हो, ग्रहमा बुध हो है, र चाहिँ अङ्ग विभाजनमा चाहिँ हृदय अर्थात् छाती हो र उत्तर दिशा कुबेर एवं बुधबाट प्रभावित रहन्छ। यदि उत्तरी राजमार्ग भएको घरको उत्तर दिशामा पूजा कक्ष, अतिथि कक्ष वा कार्यालय छ भने त्यो अत्यन्त शुभ हो। यदि उत्तर दिशामा दरार अथवा भत्केको पर्खाल छ भने व्यक्तिको कुनै पनि स्त्रीको कारणले चिन्तित रहन्छ। र यदि उत्तर दिशामा कुवा वा जल सञ्चयको स्थान छ भने घरको कुनै सदस्यको छैटौँ इन्द्रिय जागृत हुन्छ। यदि उत्तर दिशामा कुवा वा जल सञ्चयको स्थान छ भने घरको कुनै सदस्यको छैटौँ इन्द्रिय, सिक्स सेन्स चाहिँ एक्टिभेट हुन्छ। उसले हर घटनाको पूर्वाभास अर्थात् इन्ट्युसन पावर हुन्छ र उसलाई प्राचीन साहित्य पढ्न रुचि हुन्छ भनेको उसले चाहिँ शास्त्र, वेद आदि चाहिँ अध्ययन गर्छ। यो एक्स्ट्राअर्डिनरी अकल्ट पर्सनालिटी बन्छ। र यदि शिकार है, त्यस्तो कुराहरूको चाहिँ केही केही घटनाक्रमहरू घट्ने त्यस्तो हुन्छ। त्यसै गरी यदि उत्तरमा भान्सा भयो भने घरमा धेरै कलह भइरहने हुन्छ। उत्तरमा भान्सा भयो भने धेरै कलहहरू भइरहने हुन्छ। उत्तर दिशामा भान्साको साथमा स्नान गृह छ भने भाइहरूमा आपसमा प्रेम रहने, तर घरका स्त्रीहरू आपसमा झगडा गर्ने। उत्तर दिशामा भान्साको साथमा स्नान गृह पनि छ भने भाइहरूमा प्रेम रहने, तर स्त्रीहरू आपसमा झगडा गर्ने हुन्छ। यदि उत्तर दिशामा नलकूप वा पानीको धारा छ भने घरकी लक्ष्मी अर्कैसँग जाने हुन्छ। यदि उत्तर दिशामा पुरानो वस्तुको सङ्ग्रह छ भने, खाली स्थान छ, साँघुरो गल्ली छ भने त्यो परिवारका मानिस दुर्भाग्यशाली हुन्छन्। उनीहरूको सम्पत्ति बिस्तारै बिस्तारै ह्रास हुन्छ। उत्तर दिशामा उन्नत छ भने त्यो परिवारको सम्पदा नाश भएर घरकी स्त्री बिरामी भइरहने हुन्छ। त्यसै गरी उत्तरी स्थानमा खाली स्थान नभएर आँगनको सीमामा टाँसिएर घर वा घर छ र दक्षिणमा खाली छ भने मतलब त्यसको चाहिँ नि घर नै जान्छ। उत्तरी दिशामा निष्प्रयोजन सामग्री, गोबरको थुप्रो, ढिस्को आदि छ भने आर्थिक हानि हुन्छ। उत्तरी भागको ढोका वायव्यमुखी छ भने चोर एवं अग्निको भय रहन्छ। उत्तर दिशाको प्रतीक्षालय घरको बीच स्थानमा छ, बीच स्थानभन्दा उन्नत छ भने अथवा उठेको छ है, यो प्रतीक्षालय भनेको त्यो जुन वेटिङ रुम हुन्छ त्यो ठाउँ हो। र चाहिँ उन्नत भनेको चाहिँ उठेको छ भने धेरै खर्च, अशान्ति एवं ऋण पर्छ। र उत्तर दिशा दोषपूर्ण छ भने गृहस्वामीको कुण्डलीको चौथो भाव निश्चित नै बिग्रेको हुन्छ। उत्तर दिशा दोषपूर्ण छ भने चतुर्थ भाव निश्चय रूपमा बिग्रेको हुन्छ। यस्तो मानिसको मातृ सुख र नोकर चाकरको सुख न्यून हुन्छ। विशेष गरेर उत्तर दिशा भनेको चाहिँ धनको दिशा हो। कसैले धन कमाउनु छ भनेदेखि चाहिँ उत्तर दिशालाई चाहिँ नम्बर 1मा राखेर त्यसलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब उत्तर दिशा भन्ने बित्तिकै हाम्रो कुण्डलीको चाहिँ नि 3, 4 र 5 तिनवटा भाव। अब यो तिनवटा भावले के के जनाउँछ? तेस्रो भावबाट चाहिँ पराक्रम, चौथो भावबाट सुख, पञ्चम भावबाट बुद्धि। उत्तर खराब हुने बित्तिकै यो तिनवटा कुरा खराब भइहाल्छ। पराक्रम, सुख र बुद्धि, यो तिनटै खराब हुन्छ। अब यो तिनवटा कुरा खराब हुने बित्तिकै धन आउनु त कुरो भएन। फेरि उत्तर दिशाको स्वामी नै कुबेर, ग्रह बुध, बुधदेवको चाहिँ देवता विष्णु भगवान आदि कारणहरूले गर्दाखेरि उत्तर दिशा हरेक व्यक्तिहरूको लागि महत्त्वपूर्ण हुन्छ।
पूर्व दिशाभन्दा अगाडि चाहिँ दोष निवारणको लागि उपाय के छ त भन्दाखेरि बुध यन्त्र राखेर पूजा गर्ने, पूजा स्थलमा बुध यन्त्र राखेर पूजा गर्ने। यो यन्त्र भनेको चाहिँ प्राण प्रतिष्ठित सिद्ध चाहिँ बुध यन्त्र हुन्छ, त्यसको पूजा गर्ने। घरको भित्तामा हरियो रङ लगाउने र बुधबारको व्रत बस्ने र घरको कलबेल सुँगाको चाहिँ आवाजको होस्। अब जुन त्यो घन्टी हुन्छ घरको, त्यो बेल चाहिँ सुँगाको चाहिँ आवाजको भइदियो भनेदेखि त्यहाँ चाहिँ बुधको चाहिँ प्रभाव कृपा बढ्छ। यहाँसम्म बुझ्नु भएको छ नि?
सरसर्ती त ठिकै छ गुरु, अब त्यसको रेमेडिजका कुराहरू चाहिँ अलिकता कन्फ्युज 32 यसको बाँकी नै होला कि।
अब रेमेडिजका कुराहरूमा अलिकता महत्त्वपूर्ण कुरा के छ भने अब जस्तो प्लान्ट रेमेडिज हुन्छ कि एउटा प्लान्ट चाहिँ अलिकति हामी चर्चा गरिहाल्नु महत्त्वपूर्ण छ। जस्तो हामीले वनस्पतिको एउटा पावरफुल रेमेडिजहरू हुन्छ। जस्तो आँखको के हुन्छ भने आँख चाहिँ सूर्यको वनस्पति हो। यदि कुनै व्यक्तिलाई आफ्नो प्रभाव पार्नु छ, अब यसलाई अर्को भाषामा मोहिनी वशीकरण जस्ता शब्दहरू पनि प्रयोग हुन्छ। त्यो गर्नु छ भनेदेखि यो दुनियाँमा सबैभन्दा प्रभाव पार्न सक्ने र अरूलाई मोहनी वशीकरण गर्न सक्ने ग्रह कुन होला? ल अनुमान गर्नुहोस् त। ल अनुमान गरेर भन्नुहोस्। मोहिनी वशीकरण भन्ने चाहिँ निकै सुनिन्छ होइन, तर त्यो चाहिँ के छ भने मान्छेको हातमा त हुँदैन, कहीँ न कतै यो सारा चाहिँ ग्रहको प्रभावमा छ, ग्रहको राज छ। अब कुन ग्रहबाट हो?
यो त शुक्रबाटै होला नि गुरु। अहिले बाटो शुक्र हो त्यस्तो मामिलामा।
ठिक छ, हजुर हजुर, ल ठिक छ,
त्यो हिसाबमा शुक्र होला, तर छिट्टै प्रभाव पारेर आफ्नो बसमा राख्ने त सूर्यले होला फेरि।
ल ठिक छ। अब साधुरामजी के भन्नुहुन्छ?
राहु हो कि गुरु?
हजुर,
राहु।
ए तपाईँले राहु भन्नुभयो। ल शारदाजी, शारदाजी, पुष्पाजी, एउटा गजब के भइरहेको छ भने 6 बजेको हाम्रो क्लासमा चाहिँ, 6 बजेको क्लासमा चाहिँ हाम्रो ठ्याक्कै हेर्नुहोस्, 6 बजेको क्लासमा चाहिँ हाम्रो ठ्याक्क 6 हेर्नुहोस् है, 6 भन्ने बित्तिकै शुक्रको नम्बर होइन। 6 बजेको क्लासमा एस्ट्रोलोजी पढ्ने जति महिला मात्रै हुनुहुन्छ।
ए।
कायदा भएछ त।
गजब छ।
7 बजे क्लासको महिलाहरू जति जम्मै क्यामेरा पछाडि मात्रै बस्नुहुन्छ।
अनि त्यहाँ पुरै क्यामेरा खोलेर ए गजब हुन्छ। अब अहिले चाहिँ क्यामेरा नै खोल्नुहुन्न, यो 7 बजे। यो संसार वशीकरण अथवा मोहिनी अथवा तिनीहरूलाई प्रभाव अथवा चाहिँ शासन चलाउने, यो सबै गर्नु भनेको शासन चलाउनु त हो नि है। मोहिनी लाउने भने नि, वशीकरण भने जे भने नि अब शासन गर्ने हो है। त्यो भएर यसरी अरूलाई चाहिँ नि प्रभाव पारेर शासन गर्ने चाहिँ त्यो खालको ऊर्जा भनेको सूर्यमा हुन्छ नम्बर 1 है। प्रेम भोग विलास आकर्षण भनेको चाहिँ नि शुक्रमा हुन्छ है। आकर्षण सुन्दर सुन्दरता चाहिँ शुक्र, तर चाहिँ झ्याप्पै प्रभाव पारेर चाहिँ आफूले शासन यसरी सूर्य ग्रहको कारणले र त्यो शक्तिले नै मान्छेले वशीकरण, मोहिनी अथवा प्रभाव अरूमाथि पार्न सक्छन्, नेतृत्व चलाउन सक्छन्। यसरी त्यो जुन सूर्यको वनस्पति छ त्यसलाई रवि पुष्यको दिनमा त्यसको जरा रवि पुष्य अथवा सूर्यको नक्षत्रमा पनि हुन्छ। त्यसको जराको रस निकालेर त्यसको टीका लगाइदियो भने सूर्यको काम चाहिँ हुन्छ।
अलिक बढी डिस्टर्ब आइरहेको छ गुरु, कता के कहाँबाट हो?
कसकोबाट डिस्टर्ब आयो? म्युट गर्नु। ल, सीतारामजीकोबाट। त्यसै गरी अपामार्ग बुध को वनस्पति हुन्। बुध भनेको व्यापार वाणिज्यको कारक ग्रह हुन्। जसरी अघि हामीले सूर्यको एउटा रेमेडिज लियौँ, त्यसै गरी बुधको पनि र व्यापार वाणिज्यको लागि अपामार्ग वनस्पतिलाई बुधबार अथवा बुधको नक्षत्रको दिनमा व्यापारिक थलोमा अथवा अफिसमा त्यसलाई स्थापना गरियो भने व्यापार फर्स्ट आउँछ।
जसको व्यापार रोकिएको छ अथवा त्यसको व्यापार बढाउनु छ, ग्रोथ गर्नु छ भनेदेखि उत्तर दिशामा, त्यसको चाहिँ उत्तर दिशामा त्यसको व्यापारिक थलोमा, यो चाहिँ घरमा होइन यो प्रयोग गर्ने, यो चाहिँ उसको पसल, कार्यालय अथवा चाहिँ औद्योगिक प्रतिष्ठान त्यसको स्थापना गर्थे।
जम्मै रोकिएको छ गुरु, कता के भयो समस्या? आदि पनि सुनिएको छैन।
ए, इन्टरनेटको समस्या भयो जस्तो लाग्यो।
त्यही भएर होला, आदि पनि सुनिएको छैन।
ठिक छ, यो आज चाहिँ यो इन्टरनेटको चाहिँ समस्याले गर्दाखेरि त्यति प्रभावकारी नहोला जस्तो लाग्यो मलाई होइन।
यसलाई भोलि गरौँ गुरु, ठिक छ, उता कोर्सलाई नै अगाडि बढाउँ न।
त्यो कारणले गर्दाखेरि हामीले आजको कक्षालाई पुनः भोलि गर्दा राम्रो होला जस्तो लाग्यो। अलिकति
हजुर, एकदम गाडागुडीले गर्दाखेरि होला।
हो, त्यो इन्टरनेट चाहिँ अलिकति अनस्टेबलै देखाइरहेको छ यहाँ पनि।
हजुर।
हुन्छ, हामीले यसलाई